हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी कम्प्युटरमा एदेखि जेडसम्म युज हुने सबै फुल फर्महरू हेर्न गइरहेका छौँ, जसमा हामीले अराउन्ड 150 भन्दा बढी फुल फर्महरू राखेका छौँ। एदेखि जेडसम्म युज हुने लगभग लगभग सबै फुल फर्महरू हामीले समावेश गरेका छौँ। सो यो भिडियो चाहिँ तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, जब होल्डर हुनुहुन्छ या जुनसुकै सेक्टरमा हुनुहुन्छ, this video is for you है त। So let's start the video. आजको फर्स्टमा छ एडिएसएल रहेको छ। एडिएसएल को फुल फर्म हुन्छ एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन है, एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन। त्यसै गरी छ एजिपी, नम्बर 2मा एजिपी। एजिपीको फुल फर्म हुन्छ एडभान्स्ड ग्राफिक पोर्ट है, एडभान्स्ड ग्राफिक्स पोर्ट। त्यसै गरी छ एआई। एआई हामी सबैलाई थाहा छ, हामी युज गरेर आउँछौँ एआई टुल्सहरू। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स। एएलयु, एएलयु त थाहा नहुने कुरै भएन, अर्थमेटिक लजिक युनिट। त्यसै गरी एएमडी हामीले सुनेका छौँ, एएमडी राइजन भन्छौँ हामी, प्रोसेसर हो त्यो है। एएमडी भनेको एडभान्स्ड माइक्रो डिभाइस, जसलाई हामी एडभान्स माइक्रो डिभाइस भन्छौँ र सर्टकटमा एएमडी भनेर बुझ्छौँ हामी म्याक्सिमम् चाहिँ है। त्यसै गरी छ एआरपी। एआरपी भनेको address resolution protocol, address resolution protocol. त्यसै गरी छ अर्पानेट, एआरपिएएनइटी। अर्पानेट भनेको advance research project agency network हो, जुन चाहिँ इन्टरनेट डेभलप हुनुभन्दा पहिला डेभलप भएको एउटा नेटवर्क हो है। एएससिआई, आस्की भन्छौँ हामी त्यसलाई। आस्की भनेको American standard code for information interchange भन्छौँ, जसलाई हामी American standard code for information interchange. त्यसै गरी छ एएसपी। एएसपी भनेको एक्टिभ सर्भर पेज है, एएसपी भनेको एक्टिभ सर्भर पेज। त्यसै गरी छ AVI. AVI stand for audio video interleave है, अडियो भिडियो इन्टरलिभ एभिआई भनेको। त्यसै गरी छ एसिई। एसिई भनेको access control entity, access control इन्टिटीलाई हामी एसिई भन्छौँ। यसमा धेरैजसो कुराहरू हजुरले सुन्नुभयो होला पहिला नै, कोही कोही फुल फर्महरूलाई सुन्नु भएको छैन भने प्लिज नोट डाउन गर्दै जानु होला है। नेक्स्टमा छ बेसिक। बेसिक भनेको beginners all purpose symbolic instruction code। यो चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो बेसिक है, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। बायोस, बिआइओएस, बायोस अपरेटिङ सिस्टमको बारेमा थाहा छ भने बायोस पनि थाहा हुनैपर्छ म्याक्सिममलाई। बायोस भनेको बेसिक इनपुट आउटपुट सिस्टम। त्यसै गरी बिसिडी, बिसिडी भनेको बाइनरी कोडेड डेसिमल। त्यसै गरी छ बिएमपी। बिएमपी भनेको बिटम्याप पिक्चर भन्छौँ हामी बिएमपीलाई। त्यसै गरी छ BPS. BPS stand for bits per second है, बिट्स पर सेकेन्ड। त्यसै छ बिसिसी। बिसिसी भनेको ब्लाइन्ड कार्बन कपी। यो चाहिँ बिसिसी र सिसी भन्ने कुरा हामीले इमेलहरू सेन्ड गर्ने बेलामा युज हुन्छन् दुईवटा कुरा, बिसिसी र सिसी दुईवटा कुरा, अर्को सिसी पनि आउला अहिले। त्यसै गरी छ बिसिआर। बिसिआर भनेको बार कोड रिडर है, बिसिआरलाई हामी बार कोड रिडर भन्छौँ। त्यसै गरी छ नम्बर 19मा सिपियु। यो त थाहा नहुने कुरै हुँदैन, कम्प्युटर पढ्ने हुनुहुन्छ या तपाईँलाई कम्प्युटरको बारेमा अलिअलि थाहा छ भने सिपियु थाहा हुन्छ म्याक्सिममलाई है। सेन्ट्रल प्रोसेसिङ युनिट। त्यसै गरी सिडी, सिडी भनेको कम्प्याक्ट डिस्क। त्यसै गरी छ सिडी रोम। सिडी रोम भनेको compact disc read only memory. अर्कोमा जाउँ सिजिआई। सिजिआई भनेको कमन गेटवे इन्टरफेस। सिजिआई भनेको कमन गेटवे इन्टरफेस। त्यसै गरी छ क्याड, सिएडी। सिएडी भनेको कम्प्युटर एडेड डिजाइन, यो चाहिँ ड्रइङ रिलेटेड कुराहरू हो क्याड भनेको। सिएआर, सिएआर भनेको कन्ट्रोल एड्रेस रेजिस्टर है, कन्ट्रोल एड्रेस रेजिस्टर। त्यसै गरी छ सिसी। सिसी भनेको भर्खरै हामीले कुरा गऱ्यौँ, बिसिसी र सिसी दुईवटा टर्म हुन् जुन चाहिँ इमेलहरू सेन्ड गर्ने कन्डिसनमा युज हुन्छ। सिसी भनेको जसमा कार्बन कपी भन्छौँ, जसलाई हामी के भन्छौँ, कार्बन कपी। सिएलआर, सिएलआर भनेको कमन ल्याङ्ग्वेज रन टाइम है, सिएलआर भनेको कमन ल्याङ्ग्वेज रन टाइम। त्यसै गरी अर्कोमा छ सिएमएस। सिएमएस भनेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम है, CMS stand for content management system. नेक्स्टमा छ COBOL, COBOL। COBOL stand for common business oriented language है, कोबललाई हामी के भन्छौँ, कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज भन्छौँ। त्यसै गरी रहेको छ CPI। CPI stand for clock cycle per instruction भन्छौँ हामी, क्लक साइकल पर इन्स्ट्रक्सन सिपिआईलाई। अर्कोमा जाउँ नम्बर 30मा सिआरटी। मोनिटरको बारेमा थाहा छ भने सिआरटी, एलइडी र एलसिडी तिनवटा टाइपको मोनिटर हुन्छ, जसमा सिआरटी भनेको क्याथोड रे ट्युब है, सिआरटी भनेको क्याथोड रे ट्युब।
त्यसै गरी जाउँ सिएसएस। अब एचटिएमएल थाहा छ भने सिएसएस आउँछ म्याक्सिममलाई। स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छौँ हामी जसलाई। सिएसएस भनेको क्यास्केडिङ स्टाइल सिट है, क्यास्केडिङ स्टाइल सिट। यो चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेजभित्र पर्छ त्यहाँनिर, जसमा एचटिएमएल, सिएसएस र जाभास्क्रिप्ट। त्यसै गरी छ सियुआई। सियुआई भनेको character or command user interface। CMOS। CMOS stand for complementary metal oxide semiconductor है। सिएमओएसलाई हामी के भन्छौँ? कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमिकन्डक्टर भन्छौँ जेनरली। त्यसै गरी छ COAX। COAX stand for coaxial cable, जसलाई हामी कोएक्सियल केबललाई सर्टकटमा सिओएएक्स भन्छौँ। यो चाहिँ जुन चाहिँ नेटवर्किङमा युज हुन्छ। सिएमवाइके सुन्नुभयो होला। कलर कम्बिनेसनहरू, कम्प्युटरमा कलर कम्बिनेसनहरू सिएमवाई, सिएमवाइके, आरजिबी, आरजिबिई हामीहरू कलर कम्बिनेसनहरू हुन्छन्, जसमा सिएमवाइके एउटा हो। सिएमवाइके भनेको स्यान, म्याग्नेटा, येल्लो एन्ड की है। स्यान, म्याग्नेटा, येल्लो एन्ड की। स्यान भनेको रेड हो जेनरली, म्याग्नेटा, येल्लो एन्ड की, यो कलरहरूको नेम हो। त्यसै गरी छ DVD। DVD stand for digital versatile disc। डिभिडीलाई हामी डिजिटल भर्सटाइल डिस्क भन्छौँ। त्यसै गरी छ डिएसी। डिएसी भनेको डिजिटल टु एनालग कन्भर्टर है। डिएसीलाई हामी डिजिटल टु एनालग कन्भर्टर भन्छौँ। डिबिएमएस। डिबिएमएस थाहा छ, डेटाबेस थाहा छ भने डिबिएमएस थाहा हुन्छ म्याक्सिममलाई। डिबिएमएस भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम है। डिबिए, अब डिबिएमएससँग रिलेटेड कुरा नै हो। डिबिए र डिबिएमएस भनेको डेटाबेससँग रिलेटेड कुरा हुन् दुइटै। डिबिए भनेको डेटाबेस एडमिनिस्ट्रेटर, डाटाबेसलाई ह्यान्डल गर्ने मान्छे है। त्यसै गरी छ DDL। DDL stand for data definition language है। यो पनि डिबिएमएसमै युज हुन्छ, डेटा डेफिनेसन ल्याङ्ग्वेज। त्यसै गरी डिएमएल, सेम कुरा हो, यो पनि डेटाबेसमै युज हुने कुरा हो। त्यसलाई हामी डेटा मेनिपुलेसन ल्याङ्ग्वेज भन्छौँ, डिएमएल है। डिसिएल। डिसिएल भनेको data control language, data control language। अर्कोमा जाउँ डिएमए। डिएमए भनेको डाइरेक्ट मेमोरी एक्सेस है, डाइरेक्ट मेमोरी एक्सेस भन्छौँ डिएमएलाई। त्यसै गरी डिएनएस युज गर्नुभयो होला म्याक्सिमम्। नेपालमा चाहिँ टिकटक ब्यान भएपछि म्याक्सिममले डिएनएस युज गरेर एक्सेस गरेर हुन्छन्। डिएनएस भनेको खासमा के हो भने इन्टरनेटको एउटा सर्भिस हो, जसले के गर्छ भने डिएनएसले के गर्छ, युआरएलहरूलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने काम गर्छ, जसमा DNS stand for domain name system, जसलाई हामी भन्छौँ डोमेन नेम सिस्टम। त्यसै गरी छ डिओएस, अपरेटिङ सिस्टम हो, डिस्क अपरेटिङ सिस्टम है। त्यसै गरी छ डिओएस। अब है एउटा कुरा फरक छ त्यहाँ, पहिलाको डिओएस हेर्नुहुन्छ भने सबै यहाँ डिओएस तिनटै लेटरहरू क्यापिटल छन् है, फरक पर्छ, दुइटै कुरा फरकै हो। डिओएस तिनटै क्यापिटलमा छ भने त्यसको मिनिङ डिस्क अपरेटिङ सिस्टम हुन्छ र त्यस्तो छैन, डी र एस क्यापिटलमा छ, ओ चाहिँ स्मलमा छ भने त्यो भनेको फरक कुरा हो। त्यसलाई हामी के भन्छौँ? डेनियल अफ सर्भिस भन्छौँ है। त्यसलाई हामी के भन्छौँ? डेनियल अफ सर्भिस। दुइटै फरकै हुन् है। त्यसपछि छ डिपिआई। डिपिआई भनेको डट्स पर इन्च, यो चाहिँ प्रिन्टिङमा युज हुन्छ। डट्स पर इन्च भनेको प्रिन्टिङको क्यापासिटी केमा भर पर्छ? डट्स पर इन्चमा भर पर्छ भन्छौँ हामी। इबिसिडिआइसी। इबिसिडिआइसी भनेको extended binary coded decimal interchange code। यो चाहिँ एउटा नम्बर सिस्टमको कोड हो, नम्बर सिस्टम नै भनौँ यसलाई पनि, एउटा नम्बर बाइनरीको रिप्रेजेन्टेसन हो खासमा, बाइनरी डेसिमलको। त्यसै गरी छ इपिरोम। इपिरोम भनेको erasable programmable read only memory, रोमको एउटा टाइप हो है इपिरोम भनेको। इडिआई। इडिआई भनेको इलेक्ट्रोनिक डेटा इन्टरचेन्ज है, इलेक्ट्रोनिक डेटा इन्टरचेन्ज। त्यसै गरी छ इएफएस। इएफएस भनेको इन्क्रिप्टेड फाइल सिस्टम। इएफएसलाई हामी भन्छौँ इन्क्रिप्टेड फाइल सिस्टम। अर्कोमा जाउँ इएनआइएसी, एनिक। इएनआइएसी भनेको electronic numerical integrator and calculator। यो पनि एउटा कम्प्युटर हो है, electronic numerical integrator and calculator। त्यसै गरी छ EDVAC। EDVAC stand for electronic discrete variable automatic computer है, electronic discrete variable automatic computer। ERP। ERP सुन्नुभयो होला म्याक्सिममले। इआरपी भनेको इन्टरप्राइज रिसोर्स प्लानिङ है। ERP stand for enterprise resource planning। त्यसै गरी अर्कोमा छ एफडी। एफडी भनेको एउटा सेकेन्ड स्टोरेज डिभाइस हो, जसलाई हामी भन्छौँ फ्लपी डिस्क भन्छौँ, जुन चाहिँ करेन्टली चाहिँ त्यति युज हुँदैन, पहिलाको टाइममा चाहिँ युज हुन्थ्यो म्याक्सिमम्, तर यसको क्यापासिटी चाहिँ एकदम सानो हुन्छ है। एफडिडी भनेको फ्लपी डिस्क रिलेटेड नै हो, यसलाई भन्छौँ हामी फ्लपी डिस्क ड्राइभ भन्छौँ है। त्यसै गरी छ एफएटी। एफएटीलाई हामी भन्छौँ फाइल अलोकेसन टेबल। यो चाहिँ अपरेटिङ सिस्टम रिलेटेड हो, फाइल अलोकेसन टेबल।
एफआइएफओ, फिफो। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट। यो चाहिँ एल्गोरिदमहरूमा युज हुन्छ, डिफ्रेन्ट एल्गोरिदम या डाटा स्ट्रक्चर्सहरूमा युज हुन्छ, जसको काम भनेको अपरेटिङ सिस्टममा नै युज हुन्छ, जसको काम भनेको यो सेड्युलिङहरू गर्ने, अपरेटिङ सिस्टममा जब प्रोसेस गर्नको लागि सेड्युलिङ। अपरेटिङ सिस्टममा जसरी एउटै टाइममा धेरै टास्कहरू आयो भने अपरेटिङ सिस्टममा कसलाई पहिला गर्ने भन्ने कन्डिसन आउँछ नि त, त्यो सिलेक्ट गर्नलाई यो पनि एउटा एल्गोरिदम हो फिफो, जसलाई भन्छौँ फर्स्ट इन फर्स्ट आउट। त्यसपछि एफएम सुन्नुभयो होला, एफएम भनेर सुन्छौँ हामी, बट त्यसको फुल फर्म चाहिँ थाहा नहोला म्याक्सिममलाई। त्यसलाई भन्छौँ फ्रिक्वेन्सी मोडुलेसन भन्छौँ है। फोर्ट्रान। फोर्ट्रान भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसलाई हामी फर्मुला ट्रान्सलेसन भन्छौँ है। फर्मुला ट्रान्सलेसन दुइटा साइन्टिफिक सेक्टरमा युज हुने हो। त्यसै गरी चाहिँ एफपिएस। एफपिएस भनेको फ्रेम्स पर सेकेन्ड है, फ्रेम्स पर सेकेन्ड। एफओ, एफओलाई हामी भन्छौँ फाइबर अप्टिक। त्यसै गरी छ फ्लप्स, एफएलओपिएस। फ्लप्स भनेको floating points operation per second भन्छौँ है, floating point operations per second भन्छौँ, जसलाई हामी फ्लप्स भन्छौँ। जिबी, जी बी सानो छ भने जी पछाडिको बी सानो छ, अगाडिको जी ठुलो छ, पछाडिको बी सानो छ भने त्यसको फुल फर्म जहिले पनि बिट हुन्छ है। त्यो सानो बी छ भने त्यसलाई हामी बिट भन्छौँ जेनरली, जसलाई गिगाबिट हुन्छ। त्यसै गरी यदि बी ठुलो छ है, बी क्यापिटल छ भने त्यसलाई हामी बाइट भन्छौँ, फेरि गिगाबाइट्स भन्छौँ है। जहिले पनि त्यो नोटिस गर्नु होला, जसरी केबिपिएसमा, एमबिपिएसमा, जिबिपिएसमा छ भने यदि त्यो कन्डिसनमा बी सानो छ भने त्यो भनेको बिट हुन्छ, त्यसलाई बिट रिफर्स गर्छौँ हामी। र यदि बी क्यापिटलमा छ भने त्यसलाई हामी बाइट भनेर रिफर्स गर्छौँ है। त्यसै गरी छ जियुआई। जियुआई भनेको ग्राफिकल युजर इन्टरफेस। अर्कोमा छ जिआइएफ। जिआइएफ भनेको graphics interchange format, graphics interchange format। त्यसै गरी छ GML। GML stand for general markup language है, general markup language. SDD। SDD भनेको हार्ड डिस्क ड्राइभ है, सेकेन्डरी स्टोरेज डिभाइस। HTML। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, यो चाहिँ मार्कअप ल्याङ्ग्वेज हो, use for web page, web पेजहरूको लागि युज हुन्छ। एचटिटिपी। एचटिटिपी भनेको मोस्ट पपुलर प्रोटोकल हो, नेटवर्क प्रोटोकल हो, जसको फुल फर्म हुन्छ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। त्यसै गरी छ एचएफएस। एचएफएस भनेको हायरार्किकल फाइल सिस्टम। हाम्रो कम्प्युटरमा हुने फाइल सिस्टमहरूमा डिफ्रेन्ट टाइपको फाइल सिस्टम हुन्छ, हायरार्किकल हुन्छ, सिक्वेन्सियल हुन्छ, ऱ्यान्डम हुन्छ, जसमा हायरार्किकल पनि एउटा टाइप हो। आइओ। आइओ भनेको इनपुट आउटपुट भन्छौँ हामी, I/O लेखिन्छ भने इनपुट आउटपुट भन्छौँ त्यसलाई हामी जेनरली। आइसी। आइसी भनेको थर्ड जेनेरेसनमा युज हुने एउटा कम्पोनेन्ट हो, जसलाई हामी भन्छौँ इन्टिग्रेटेड सर्किट भन्छौँ। आइओपी। आइओपी भनेको इनपुट आउटपुट प्रोसेसर है, IOP stand for input output processor। त्यसै गरी छ IMAP। IMAP stand for internet message access protocol है, इन्टरनेट मेसेज एक्सेस प्रोटोकल। नेक्स्टमा छ आइपी। आइपी भनेको इन्टरनेट प्रोटोकल। नेक्स्टमा आइडिई। आइडिई भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट है, आइडिई भनेको integrated development environment. ISDN। ISDN भनेको एउटा नेटवर्क हो, जसलाई हामी भन्छौँ integrated service digital network, integrated service digital network। त्यसै गरी छ ISP। ISP stand for internet service provider। आइएसपीलाई हामी भन्छौँ इन्टरनेट सर्भिस प्रोभाइडर, त्यस्तो कम्पनीहरू जसले इन्टरनेट सेवाहरू प्रदान गर्छन्। IT. IT भनेको information technology. JPEG। JPEG stand for joint photographic expert group है। अब एउटा जेपिजी भन्ने पनि हुन्छ होइन, दुईवटा हुन्छन्, जेपिजी र जेपिइजी। अब जेपिजी भनेको चाहिँ जोइन्ट फोटोग्राफिक ग्रुप है, जेपिइजी भनेको जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप र जेपिजी भनेको जोइन्ट फोटोग्राफिक ग्रुप मात्र। जेएस। जेएस भनेको जाभा स्क्रिप्ट, स्क्रिप्टिङ ल्याङ्ग्वेज। केबी, अब यहाँ पनि अघि हामीले जिबीको कुरा जस्तै केबी सानो छ भने त्यो बिट हुन्छ, किलोबिट्स हो, र यदि बी ठुलो छ भने त्यो भनेको के हुन्छ, किलोबाइट हुन्छ है। नेक्स्टमा छ केबिपिएस। अब यहाँ बी क्यापिटलमा छ, बी क्यापिटलमा छ भने किलोबाइट्स पर सेकेन्ड हुन्छ। फेरि यदि बी स्मलमा भएको भएपछि केबिपिएसमा किलोबिट्स पर सेकेन्ड भन्छौँ हामी त्यसलाई फेरि है। नेक्स्टमा छ LCD। LCD stand for liquid crystal display। अघि हामीले सिआरटीको कुरा गऱ्यौँ, सिआरटीसँगै एलसिडी र एलइडी के हुन्, मोनिटरको टाइपहरू हुन् है। अनि आउँछ एलइडी, यो पनि मोनिटरको टाइप हो, जसमा लाइट एमिटिङ डायोड है। ल्यान, एलएएन, जसलाई भन्छौँ लोकल एरिया नेटवर्क। त्यसै गरी छ लिफो।
अस्ति अघि हामीले अगाडि चाहिँ हामीले एफआइएफओ फिफो भन्ने भर्खरै हेरेका थियौँ र त्यो पनि एउटा एल्गोरिदम हो र यो एलआइएफओ पनि एउटा एल्गोरिदम हो। दुइटै एउटै रिलेटेड हुन्, दुइटैको काम सेड्युलिङ हो, जसमा एलआइएफओको फुल फर्म हुन्छ लास्ट इन फर्स्ट आउट है। एलएसआई, एलएसआई भनेको large scale integration, large scale integration. MAC, MAC, MAC भनेको मिडिया एक्सेस कन्ट्रोल, म्याकलाई भन्छौँ मिडिया एक्सेस कन्ट्रोल। त्यसै गर्छ एमएएन, म्यान, जसलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। एमबी, एमबी भनेको मेगाबाइट्स, अब यहाँ बी क्यापिटल छ, बाइट्स हुन्छ। MICR, MICR stand for magnetic ink character reader, यो चाहिँ एज अ इनपुट डिभाइस हामीले ब्याङ्कहरूमा युज गरेर हुन्छ है। मोडियम, एमओडिइएम, मोडियम भनेको के हो? Modulator and demodulator. MP3, MP3 भनेको म्युजिकको फर्मेट हो, थाहा होला। एमपी3लाई हामी भन्छौँ motion pictures expert group layer 3 भन्छौँ हामी खासमा यसलाई है, motion pictures expert group layer 3 भन्छौँ। त्यसै गरी छ एनआइसी, एनआइसी भनेको नेटवर्क इन्टरफेस कार्ड। ल लागौँ आजको हाम्रो 100 नम्बर प्रश्नमा है, 100 नम्बर फुल फर्म्समा, जसमा छ NCP। NCP stand for network control protocol, network control protocol. NTFS, NTFS एउटा फाइल सिस्टम हो जसलाई भन्छौँ न्यू टेक्नोलोजी फाइल सिस्टम है। ओसिआर, ओसिआर भनेको अप्टिकल क्यारेक्टर रिडर, यो चाहिँ इनपुट डिभाइस युज गरेर आउँछ हामीले ओसिआरहरू। ओएमआर, यो पनि एउटा इनपुट डिभाइस हो जसको फुल फर्म हुन्छ अप्टिकल मार्क रिडर। त्यसै गर्छ ओओपी, ओओपी भनेको object oriented programming, object oriented programming. OS भनेको अपरेटिङ सिस्टम है। त्यसै गरी छ ओएसएस, ओएसएस भनेको ओपन सोर्स सफ्टवेयर हो है। ओएसएसलाई हामी ओपन सोर्स सफ्टवेयर भन्छौँ र धेरै ठाउँमा धेरै तपाईँहरूले बुकमा पनि देख्नुभयो होला, कहिलेकाहीँ के भन्छ भने ओएसएसलाई अपरेटिङ सिस्टम सफ्टवेयर भन्छन् है, अपरेटिङ सिस्टम सफ्टवेयर पनि भन्छ। तर ओएसएस जेनरली हामीले ओएसएस भन्यो भने हामी त्यसलाई ओपन सोर्स सफ्टवेयर भनेर नै बुझ्छौँ है। ओएसआई, ओएसआई भनेको एउटा रिफरेन्स मोडेल हो जसको फुल फर्म हुन्छ ओपन सिस्टम इन्टरकनेक्सन है। PC, PC stand for personal computer. त्यसै गरी छ P2P, P2P भनेको पोइन्ट टु पोइन्ट प्रोटोकल है, P2P भनेको पोइन्ट टु पोइन्ट प्रोटोकल। त्यसै गरी पिडिएफ हामीले युज गरेर आएको होला, डेली युज भइराख्ने कुरा, जसको फुल फर्म हुन्छ पोर्टेबल डकुमेन्ट फर्मेट है। पिडिएफ भनेको पोर्टेबल डकुमेन्ट फर्मेट। त्यसै गरी छ पिसिबी, पिसिबी भनेको प्रिन्टेड सर्किट बोर्ड है, प्रिन्टेड सर्किट बोर्ड। अर्कोमा जाउँ PDU, PDU stand for portable data unit है, पोर्टेबल डेटा युनिट। पिएनजी, हाम्रो यो पनि इमेजको फर्मेट हो, जेपिजी जेपिइजी जस्तै हो। पिएनजी भनेको portable network graphics, portable network graphics. र पिपिपी, पिपिपी भनेको पियर टु पियर प्रोटोकल है, पिपिपीलाई हामी पियर टु पियर प्रोटोकल भन्छौँ। त्यसै गरी पिपिटी, पिपिटी भनेको पावर पोइन्ट प्रेजेन्टेसन भन्छौँ, जसलाई हामी पावर पोइन्ट प्रेजेन्टेसनलाई सर्टकटमा पिपिटी भन्छौँ। र प्यान, पिएएन, पिएएन भनेको पर्सनल एरिया नेटवर्क है। अनि आउँछ पिएलए, पिएलए भनेको programmable logic array, programmable logic array. र त्योभन्दा पहिला अब पी पछि आर आयो भन्ने टर्म आउला। र कम्प्युटरको ल्याङ्ग्वेजमा क्युबाट कुनै पनि फुल फर्महरू आउँदैनन्।
क्या बोला तूने?
है, क्युबाट कुनै पनि फुल फर्म्सहरू आउँदैनन् जेनरली। अब आउँछ ऱ्याम, ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी। त्यसपछि रोम, रोम भनेको रिड ओन्ली मेमोरी। त्यसै गरी छ आरडिबिएमएस, आरडिबिएमएस भनेको रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम। अघि हामीले आरडिबिएमएस भन्यौँ, त्योसँग रिलेटेड हो यो पनि, दुइटै एउटै हुन्। अलि डिफ्रेन्स भनेको यो रिलेसनल भन्छौँ हामी यसलाई, अहिलेको टाइममा युज हुने मोडर्न डेटाबेस। नेक्स्टमा छ आरजिबी, यो पनि कलर फर्मेट हो। हामीले अघि सिएमवाइके भन्ने पढेका थियौँ, जसमा RGB stand for red green blue है। आरटिओएस, आरटिओएस भनेको रियल टाइम अपरेटिङ सिस्टम। त्यसै गरी छ आरआइपी, फेरि त्यो मान्छे मरेपछि भन्ने आरआइपी होइन है,
बात तो सही है।
त्यो भनेको राउटिङ इन्फर्मेसन प्रोटोकल है। आरआइपी भनेको routing information protocol. SIM, SIM भनेको सब्सक्राइबर आइडेन्टिटी मोड्युल, सिम भन्छौँ हामी होइन। त्यसको फुल फर्म म्याक्सिममलाई थाहा छैन हामीलाई, हामी युज गरेर हुन्छौँ, हामी जो नभई कन्ट्याक्टलेस हुन्छौँ, कन्ट्याक्ट सम्पर्कविहीन हुन्छौँ, तर हामीलाई त्यसकै फुल फर्म थाहा हुँदैन हामीलाई होइन, सिम। त्यसै गरी एउटा अर्को फुल फर्म आउँछ, अहिले आउँछ एसएमएस भन्ने अहिले हेर्छौँ त्यो। एसएमटिपी, एसएमटिपी भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल है। अब एससिएमपी, एससिएमपी भनेको सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्ट प्लान है, सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्ट प्लान। अब आउँछ एसएमएस। हामी यति युज गरेर आउँछौँ यो फिचर, जो कि रात दिन मान्छे एसएमएस एसएमएस भनिरहेको हुन्छ, तर हामीलाई त्यसको फुल फर्म थाहा म्याक्सिममलाई लगभग लगभग 75%लाई थाहा छैन हामीलाई अझै पनि। एसएमएस, एसएमएस भनेको सर्ट मेसेज सर्भिस है, सर्ट मेसेज सर्भिस। त्यसै गरी आउँछ एसओएपी। एसओएपी भनेको Simple Object Access Protocol, Simple Object Access Protocol। SQA, SQA भनेको स्ट्याटिस्टिकल क्वालिटी एसुरेन्स है, स्ट्याटिस्टिकल क्वालिटी एसुरेन्स। त्यसै गरी एसऱ्याम, एसआरएएम, एसऱ्याम भनेको स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी, यो चाहिँ ऱ्यामको टाइप हो एउटा। एसक्युएल, एसक्युएल एउटा क्वारी ल्याङ्ग्वेज हो, जसलाई भन्छौँ स्ट्रक्चर्ड क्वारी ल्याङ्ग्वेज भन्छौँ है। एसएफटिपी, एसएफटिपी भनेको Secured File Transfer Protocol, Secured File Transfer Protocol। त्यसै गरी छ टिसिपी, टिसिपी भनेको Transmission Control Protocol। TPM, TPM stand for Transaction Processing Monitor, Transaction Processing Monitor। त्यसै गरी आउँछ TDI, TDI stand for Transport Data Interface है, के हो? ट्रान्सपोर्ट डाटा इन्टरफेस हो। अर्कोमा जाउँ टिबी, टिबी भनेको टेराबाइट, स्टोरेज मेजरमेन्ट हो terabyte. TXT, TXT stand for text file, जसलाई हामी के भन्छौँ? टेक्स्ट फाइल भन्छौँ। युडिपी, युडिपी भनेको युजर डेटाग्राम प्रोटोकल हो है, युजर डेटाग्राम प्रोटोकल। त्यसै गरी छ URL, URL stand for Uniform Resource Locator है, युनिफर्म रिसोर्स लोकेटर। त्यसै गरी आउँछ युएसबी, युएसबी भनेको युनिभर्सल सिरियल बस, हामीले युज गरेर आउँछौँ युएसबी डिभाइसहरू होइन। त्यसै गरी आउँछ युआई, युआई भनेको user interface। UPS, UPS means uninterruptible power supply, यो एउटा भोल्टेज रेगुलेटर जस्तै एउटा डिभाइस हो जसले सडन पावर सप्लाईहरूलाई रोक्ने काम गर्छ। UTP, UTP stand for unshielded twisted pair है, unshielded twisted pair। UNIVAC, UNIVAC, UNIVAC stand for universal automatic calculator है। VPN, VPN stand for virtual private network, virtual private network। VB, अब भिबी भनेको भिजुअल बेसिक भन्छ है। त्यसै गरी आउँछ VDU, VDU stand for visual display unit। अर्कोमा जाउँ VLSI, VLSI refers to very large scale integration है। अघि हामीले एलएसआई हेरेका थियौँ, अब भिएलएसआई हो, त्यसकै एडभान्स्ड भर्जन हो। भिऱ्याम, भिऱ्याम भनेको ऱ्यामको टाइप हो, यो पनि भर्चुअल ऱ्यान्डम एक्सेस मेमोरी भन्छौँ हामीलाई है। अर्कोमा जाउँ युएलएसआई, युएलएसआई र भिएलएसआई एउटै हुन् है। यसमा अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन भन्छौँ। त्यसै गरी छ WiFi, WiFi, WiFi stand for wireless fidelity, fidelity भन्छौँ, वायरलेस फिडिलिटी। डब्लुडब्लुडब्लु, डब्लुडब्लुडब्लु भनेको वर्ल्ड वाइड वेब। त्यसै गरी WAN, WAN, WAN stand for wide area network है। डब्लुएलएन, डब्लुएलएन भनेको वायरलेस लोकल एरिया नेटवर्क है, डब्लुएलएन भनेको वायरलेस लोकल एरिया नेटवर्क। त्यसै गरी छ डब्लुएपी, डब्लुएपी भनेको wireless application protocol, wireless application protocol। अर्कोमा जाउँ WML, WML stand for wireless markup language है, वायरलेस मार्कअप ल्याङ्ग्वेज। त्यसै गरी छ डब्लुबिएमपी, डब्लुबिएमपी भनेको वायरलेस बिटम्याप इमेज। यो चाहिँ हामी कहाँ युज गर्छौँ भने अनलाइनमा वेबसाइटहरूमा हाम्रो इमेजहरू अपलोड गर्छौँ भने यो डब्लुबिएमपी फर्मेटमा अपलोड गरेपछि त्यसले साइज कम लिन्छ है। त्यसपछि आउँछ डब्लुबिइएम, त्यो भनेको वेब बेस्ड इन्टरप्राइज म्यानेजमेन्ट है, web based enterprise management। XML, XML भनेको extensible markup language, extensible markup language। XHTML भनेको extensible hypertext markup language। XGA, XGA stand for extended graphics array, extended graphics array। त्यसै गरी छ एक्सएमएस, एक्सएमएस भनेको एक्सटेन्डेड मेमोरी स्पेसिफिकेसन। त्यसै गरी अर्कोमा छ एक्सएमएफ, एक्सएमएफ भनेको एक्सटेन्सिबल म्युजिक फाइल भन्छौँ हामी। र यदि अहिलेसम्म चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि अरू भिडियो तपाईँहरूबाट नछुटोस्। र एउटा कुरा के थपौँ भने यहाँनिर जति एक्स पछि जुन वाइ र जेड लेटरहरू छ, कम्प्युटरमा वाइ र जेडबाट त्यस्तो फुल फर्महरू चाहिँ हुँदैनन्। वाइबाट जेडबाट चाहिँ एउटै हो, जेटाबाइट भन्ने, जसलाई हामी जेडबी भन्छौँ। So this video is for you, जसमा हामीले कम्प्युटरमा 150+ है, जसमा हामीले टोटल हेऱ्यौँ 163वटा फुल फर्महरूलाई समावेश गऱ्यौँ, जुन चाहिँ एदेखि लिएर जेडसम्म सबै लेटरहरूबाट कन्टेन गरेर। सो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला, and thank you so much for watching.